दैनिक 30 मिनेट हिँड्नु, मर्निङ अर इभिनिङ वाक स्वास्थ्यका लागि अत्यन्तै सरल, निशुल्क र प्रभावकारी उपाय हो। दैनिक 30 मिनेट पैदल हिँड्दा शरीर र मस्तिष्कमा पुग्ने 5 प्रमुख फाइदाहरू यस प्रकार छन्। 1. मुटुको स्वास्थ्यमा सुधार र रक्त सञ्चार दुरुस्त। नियमित रूपमा हिँड्दा मुटुको धड्कन सन्तुलित हुन्छ र शरीरमा रक्त सञ्चार, ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ। यसले खराब कोलेस्ट्रोल LDL घटाउन र असल कोलेस्ट्रोल HDL बढाउन मद्दत गर्छ। दैनिक 30 मिनेट हिँड्ने बानीले उच्च रक्तचाप, हाई ब्लड प्रेसर नियन्त्रणमा राख्छ र हृदयघात, हार्ट एट्याक तथा स्ट्रोकको जोखिमलाई उल्लेख्य रूपमा कम गर्छ। 2. तौल नियन्त्रण र क्यालोरी बर्न। तौल घटाउन वा सन्तुलनमा राख्नका लागि हिँड्नु सबैभन्दा सुरक्षित उपाय हो। औसतमा 30 मिनेट मध्यम गतिमा हिँड्दा करिब 150 देखि 200 क्यालोरी नष्ट हुन्छ। यसले शरीरको मेटाबोलिजम, पाचन र ऊर्जा प्रणालीलाई तीव्र बनाउँछ, जसले गर्दा शरीरमा अतिरिक्त बोसो फ्याट जम्न पाउँदैन र शरीर फुर्तिलो रहन्छ। 3. मानसिक स्वास्थ्यमा सुधार र तनाव मुक्ति। हिँड्दा शरीरमा एन्डोर्फिन र सेरोटोनिन जस्ता खुसी बनाउने हर्मोनहरू उत्सर्जन हुन्छन्। यसले दिनभरको मानसिक तनाव, चिन्ता, एङ्जाइटी र निराशा, डिप्रेसन घटाउन प्रत्यक्ष मद्दत गर्छ। बिहान वा साँझको ताजा हावामा हिँड्नाले मस्तिष्क शान्त हुन्छ, ध्यान केन्द्रित गर्ने क्षमता बढ्छ र राति गहिरो तथा मिठो निद्रा पर्छ। 4. हड्डी, जोर्नी र मांसपेशी बलियो हुनु। हिँड्नु एक प्रकारको वेट बेयरिङ व्यायाम हो, जसले उमेर बढ्दै जाँदा हुने हड्डीको घनत्व घट्ने समस्या, अस्टियोपोरोसिसबाट बचाउँछ। दैनिक हिँड्नाले घुँडा, कम्मर र गोडाका जोर्नीहरूमा लचकता आउँछ र ती वरपरका मांसपेशीहरू बलिया हुन्छन्। यसले जोर्नी दुखाइ वा बाथरोगको सम्भावनालाई कम गर्छ। 5. सुगर, मधुमेह र अन्य पुराना रोगको जोखिम कम। हिँड्नाले शरीरका कोशिकाहरूलाई इन्सुलिन प्रयोग गर्न सहज बनाउँछ, जसले गर्दा रगतमा सुगरको मात्रा सन्तुलित रहन्छ। टाइप -2 मधुमेह, टाइप -2 डायबिटिस भएका वा हुने जोखिममा रहेका व्यक्तिहरूका लागि यो निकै लाभदायक छ। यसका साथै दैनिक 30 मिनेटको पैदल यात्राले पाचन प्रणाली सुधार गरी कब्जियत हटाउन र शरीरको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी बढाउन मद्दत गर्छ। के तपाईँ कुनै निश्चित स्वास्थ्य अवस्था जस्तै सुगर वा तौल घटाउनका लागि हिँड्ने तालिका वा टिप्स खोज्दै हुनुहुन्छ? 5. सुगर, मधुमेह र अन्य पुराना रोगको जोखिम कम। हिँड्नाले शरीरका कोशिकाहरूलाई इन्सुलिन प्रयोग गर्न सहज बनाउँछ, जसले गर्दा रगतमा सुगरको मात्रा सन्तुलित रहन्छ। टाइप -2 मधुमेह, टाइप -2 डायबिटिस भएका वा हुने जोखिममा रहेका व्यक्तिहरूका लागि यो निकै लाभदायक छ। यसका साथै दैनिक 30 मिनेटको पैदल यात्राले पाचन प्रणाली सुधार गरी कब्जियत हटाउन र शरीरको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी बढाउन मद्दत गर्छ। के तपाईँ कुनै निश्चित स्वास्थ्य अवस्था जस्तै सुगर वा तौल घटाउनका लागि हिँड्ने तालिका वा टिप्स खोज्दै हुनुहुन्छ?